ग्रामीण भेगमा बैङ्कहरू, लघुवित्त संस्थाहरू, माइक्रो फाइनेन्स कम्पनीहरू पुगे पनि त्यहाँका मान्छेहरूलाई चाहिँ हामीले बचत गर्नुपर्छ, लगानी गर्नुपर्छ, सही ठाउँमा गएर हामीले बचत गर्नुपर्छ भन्ने चेतनाको अभावका कारण पनि अझै पनि कतिवटा लघुवित्त संस्थाहरू घाटामा गइरहेको पनि छ। उनीहरूले गर्नुपर्ने आफूले योजनाहरू सही तरिकाले पुर्याउन सकेका छैनन्, गर्न सकेका छैनन्। यसको लागि वित्तीय चेतना चाहिँ हामीले कसरी विस्तार गर्न सकिन्छ जस्तो लाग्छ?
वित्तीय चेतना भइ नै राखेको छ। यो ग्रास रुटमा, बटम अफ the पिरामिडमा यो साइलेन्ट रिभोल्युसन, इकोनोमिक रिभोल्युसन आइ नै रहेछ। मैले अहिले भने नि 25 लाख दिदीबहिनीहरू भने, त्यो मध्ये करिब 20 लाख दिदीबहिनीहरू इन्कम जेनेरेटिङ एक्टिभिटिजहरू, माइक्रो एन्टरप्रेन्योरहरू भइ नै रहनु भएको छ। सानो सानो पसल, सानो सानो सानोतिनो दुई चारवटा गाईहरू, 10-20वटा बाख्राहरू पालेर उहाँहरूले निर्वाहमुखी काम चाहिँ नि गरिरहनु भएको छ। तर हाम्रो अहिलेको च्यालेन्ज भनेको निर्वाहमुखीबाट चाहिँ नि यो के अरे कमर्सियलाइजेसनमा कसरी कन्भर्ट गर्ने भन्ने चाहिँ नि हाम्रो च्यालेन्ज हो। अब यसमा तपाईँले ठिक कुरा गर्नुभयो, वित्तीय साक्षरता, फाइनेन्सियल लिट्रेसी चाहिँ गर्नुपर्छ। वास्तवमा फाइनेन्सियल लिट्रेसीको क्लासहरू यिनीहरूले गरि नै रहेको हुन्छ माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरू। अब यसमा के छ भन्दा अहिले मुलुकमा नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिएको 54वटा, 54 एमएफआइजहरू छन्, माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरू। त्यो मध्ये धेरैले राम्रो गरेका छन्। अब कति ठाउँमा यो मल्टिपल फाइनेन्सिङ पनि भएको होला। माइक्रो फाइनेन्सको सिद्धान्त के हो भन्दा मल्टिपल फाइनेन्सिङ हुनु हुँदैन। जस्तो मैले मेरो क्षमता, म महिला छु, मेरो क्षमता दुईवटा मात्रै भैँसी पाल्ने छ। किन भन्दाखेरिमा नर्मली यहाँ गोबर फालेर बस्न हाम्रो नयाँ जेनेरेसनहरू चाहँदैनन्, उनीहरू मिडल इस्टतिर जान सजिलो मान्छन्। परिस्थितिले पनि होला, परिस्थिति नै त्यस्तै छ। अब त्यो काम गर्न त गोबर फाल्नु पर्यो, कुँडो पकाउनु पर्यो, घाँस काट्नु पर्यो, होइन? अब मोडर्न टेक्नोलोजीहरू छैन, त्यो परम्परागत किसिमले भइरहेछ। त्यसमा न्यू जेनेरेसन त्यति इन्ट्रेस्टेड हुँदैन, किन भन्दा वर्ल्डको टेक्नोलोजी उसले टिभीमा देखिरहेको हुन्छ। त्यसलाई कनेक्ट गर्न हामी साधारण मान्छेहरू अथवा राजनीतिक कर्मीहरूले त्यो सकेका छैनन्। हाम्रो रिसोर्सलाई कनेक्ट गरेर अगाडि बढाउन सकिराखिएको परिस्थिति छैन। त्यो परिस्थितिमा उहाँहरू बाहिर गएको हो भने मतलब त्यो टाइपको इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सकेका छैनौँ। अब घरमा एकजना महिला मात्रै हुनुहुन्छ भने उहाँको हस्बेन्ड पनि बाहिर गएको छ, के अरे मिडल इस्ट गएको छ अथवा साउथ इस्ट एसिया अथवा फार इस्ट कहीँ जानुभएको छ भनेदेखि उहाँले दुईवटा भैँसी अथवा 10वटा बाख्राभन्दा बढी हेर्नै सक्नुहुन्न। त्यसले गर्दाखेरिमा यो जम्मै निर्वाहमुखी भइरहेछ। अब यसमा त्यही ठाउँमा गएर मल्टिपल फाइनेन्सिङ पनि कोही कोही फाइनेन्सियल इन्स्टिट्युसनहरूले गरेका होलान्। त्यो चाहिँ नि माइक्रो फाइनेन्सको लघुवित्तको सिद्धान्तको विपरीत हो, त्यस्तो गर्नुहुन्न। त्यस्तो गर्न साथ उसको कपासिटीभन्दा बढीको इन्भेस्ट भयो भने त्यसले भोलि तिर्नै सक्दैन र त्यसले गाउँ नै छोड्नुपर्ने परिस्थिति हुन्छ। त्यसले गर्दा माइक्रो फाइनेन्सकै बेइज्जती हुन्छ। त्यस्तो चाहिँ नि कसैले गरेको भए गर्नुहुन्न, नगर्नुहोस् भन्छु मैले। उहाँहरू एउटै समूहमा बस्न जरुरी छ, धेरै समूहमा बस्नु पनि हुँदैन। किन भन्दा उसले क्याटर गरेकै छ, त्योभन्दा अलिकति बढी भयो भने एडिबीहरू उनीहरूले क्याटर गरेका छन् बिचको लागि। जस्तो एडिबीको कुरा आएको छ, 5 लाख 6 लाख त उसको लोन एभरेज साइज छ। त्योभन्दा माथि भयो भने अरू कमर्सियल ब्याङ्कहरू जसले रिटेल होलसेल गर्छन् त्यहाँ गए भइहाल्यो। त्यसले गर्दा यो सिस्टम चाहिँ नि मिलेकै छ। तर तपाईँले भने जस्तो फाइनेन्सियल लिट्रेसी अझै पुगेको छैन, एन्टरप्रिनरसिप ट्रेनिङ अझै पुगेको छैन, स्किल ट्रेनिङ अझै पुगेको छैन। यसमा चाहिँ नि अब आउने सरकारले पनि ध्यान देला, दिनुपर्छ, आवश्यक छ। किन भन्दा हामीले अब हाई पर्फर्मेन्स कन्ट्री बनाउनु परेको छ। सधैँ यो लो पर्फर्मेन्स कन्ट्री भएर बस्नु हुँदैन। नेपाली जनताहरू के अरे स्ट्रङ होइन, रेस्पेक्टेबल हुन चाहन्छन्, कन्ट्री रेस्पेक्टेबल हुन चाहन्छ। त्यो भनेको इकोनोमिकली साउन्ड बनाउने हो। हामीहरूको जुन अहिले 24 डलरको इकोनोमीले पुग्दैन, 24लाई 2400 डलर बनाउनुपर्छ लङ टर्ममा भने मिड टर्ममा तपाईँको 2040तिर होइन करिब 1000 बिलियन डलरको इकोनोमी बनाउनुपर्छ। त्यो बनाउनलाई फास्ट ट्र्याकमा हुने स्ट्राटेजीहरू उहाँहरूले ल्याउनुहुन्छ भन्ने चाहिँ नि मैले विश्वास गरेको छु।
यो विकास बैंक, वाणिज्य ब्याङ्कहरूले चाहिँ विपन्न वर्गहरूले पैसा तिर्न सक्दैनन् भनेर गरिबहरूमा, विपन्न वर्गहरूमा लगानी गर्न डराइरहेको अवस्था, उनीहरूले हिचकिचाइरहेको अवस्थामा चाहिँ माइक्रो फाइनेन्सहरूले चाहिँ विपन्न वर्गमै लगानी गर्ने, विपन्न वर्गबाट नै देशको आर्थिक वृद्धि गर्ने भनेर लागि परिरहेको छ। यो कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्सको तालमेल नमिल्नुको कारण चाहिँ के हो त?
अब यिनीहरूको स्कोप नै फरक छ। कमर्सियल ब्याङ्क भनेको हाम्रो देशलाई आवश्यकता पर्ने लोनहरू ठुल्ठुलो प्रोजेक्टहरूलाई खुलेका हुन् वास्तवमा। त्यस्तै इन्टरनेसनल ट्रेडको लागि, इम्पोर्ट एक्सपोर्ट गर्नलाई एलसीहरू चाहियो होइन, इन्टरनेसनल ट्रेड त्यो कामको लागि हो, ग्यारेन्टीहरू बस्नलाई एडभान्स पेमेन्ट ग्यारेन्टी भयो होइन, के अरे इम्पोर्ट ग्यारेन्टीहरू, विभिन्न किसिमको ग्यारेन्टीहरू, वर्किङ क्यापिटलहरू, ठुल्ठुलो प्रोजेक्टहरू, त्यसको लागि कमर्सियल ब्याङ्क खोलेका हुन्। यिनीहरूले विपन्नमा लगानी गर्ने होइन, यिनीहरू त्यसमा एक्सपर्टिज यिनीहरूको छैन, यिनीहरू यसमा आउनु हुँदैन जस्तो मलाई लाग्छ। त्यस्तै अब बिचको काम चाहिँ नि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले गरेको छ, एमएफआइजभन्दा माथि, कमर्सियल ब्याङ्कभन्दा मुनि, उसको भूमिका त्यसमै रहनु ठिक हुन्छ जस्तो लाग्छ।
यो सङ्घीय संरचना आए पछाडि राष्ट्र ब्याङ्कले पनि शाखा विस्तारको लागि वाणिज्य ब्याङ्क, विकास ब्याङ्कलाई पनि भनेको छ। यो लघुवित्त संस्थाहरू त ग्रामीण भेगमै भइरहेको संस्थाहरू पनि हो। यसमा चाहिँ अब वाणिज्य ब्याङ्क, विकास ब्याङ्कहरू शाखा विस्तार गरेर ग्रामीण भेगसम्म पुगिसक्दा चाहिँ लघुवित्त संस्थाहरूको भूमिका चाहिँ त्यो ठाउँमा कस्तो हुन्छ र वाणिज्य ब्याङ्कहरूको चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
दुइटैको भूमिका फरक छ। अब सबै गाउँपालिकामा 700 प्लस जुन हाम्रो गाउँपालिका छ त्यहाँ चाहिँ नि ब्याङ्क छैन, ब्याङ्क हुन जरुरी छ। त्यसको लागि सेन्ट्रल ब्याङ्कले तिमीहरू जाऊ भनेर भनिदिइसकेको छ। होपफुली केही समयमा हरेक ठाउँमा पुग्ला। उनीहरूले डिपोजिट लिने हो, मतलब पब्लिकको डिपोजिट लिने हो। त्यसपछि त्यो डिपोजिट लिएर इन्कम जेनेरेटिङ ठुलो प्रोजेक्टहरूमा दिने हो, वर्किङ क्यापिटल अथवा लङ टर्म लोनहरू दिने हो। उनीहरूको आफ्नै भूमिका छ भने माइक्रो फाइनेन्सहरूको चाहिँ नि सानसानो माइक्रो फन्डहरू फ्लो गरेर त्यसमा उहाँहरूलाई इन्कम जेनेरेटिङ एक्टिभिटिजमा लगाउने हो, ताकि उहाँहरू आफू पनि स्वावलम्बी बन्ने र अरूलाई पनि रोजगार दिने, त्यो हो। माइक्रो फाइनेन्सहरूले गरेको चाहिँ नि असाध्यै गरिबी भयो यहाँ। गरिबी कसरी घटाउने भन्दाखेरि गरिबी घटाउनलाई जब चाहियो, जब लिनलाई इन्कम जेनेरेटिङ बिजनेस चाहियो, जब होइन, एन्टरप्रेनरसिप हुनु पर्यो। त्यसले गर्दाखेरि माइक्रो फाइनेन्स कति राम्रो चिज हो भने आफू पनि स्वरोजगार हुने र अरूलाई पनि रोजगार दिने।
अरूलाई पनि स्वरोजगार दिने।
त्यसले गर्दाखेरिमा गाउँघरमा असाध्यै यो इकोनोमिक क्रान्ति आइ नै रहेछ र यो राष्ट्र ब्याङ्कले गरेको यो नीति पनि ठिकै छ, तर यसलाई अझ मजबुत बनाएर सानोतिनो सुनामी, फाइनेन्सियल सुनामी आयो भने पनि त्यसलाई नछेक्ने होइन, त्यसले नहान्ने। जस्तो समुद्रमा छाला आयो भने हामी त्यसलाई वाल लगाउँछौँ नि, रिटेनिङ वालहरू नेदरल्यान्डतिर उतातिर देख्नुभयो भने वालहरू लगाएर रोक्या छ नि, वाल भयो नभएदेखि बगाएर लान्थ्यो। त्यस्तै ठुलो भयो, रिजर्भ ठुलो भयो भने चाहिँ नि सानोतिनो फाइनेन्सियल सुनामी भन्न सकिँदैन इकोनोमिक साइकलमा। त्यस्तो किसिमको पोलिसीहरू ल्याउँछ जस्तो मलाई लाग्छ।
यो रिमोट एरियाहरूको मान्छेहरू चाहिँ अवसरको कमीका कारण उनीहरूले आफ्नै सेक्टरमा गर्छु भनेर पनि त्यहाँनिर गर्न नपाउँदा लगानीको अभावमा भनौँ, अवसरको अभावमा भनौँ, अहिले विदेशी रहेछ, रेमिट्यान्सले नै धानेको देश भनेर अहिले हामी बुझिरहेछौँ, पढिरहेछौँ, देखि नै रहेछौँ। यसको लागि चाहिँ युवाहरूलाई चाहिँ, अहिलेको जेनेरेसनलाई चाहिँ नेपालमै राख्नलाई, यहीँनिर अवसर प्रदान गर्नका लागि चाहिँ सरकारले कस्तो कस्तो कदमहरू चालिनु जरुरी छ त?
अब यसमा के छ भन्दाखेरिमा युवाहरू बाहिर जानुभएको बाध्यता हो, किन भन्दा यहाँ जब छैन, अवसर छैन। तर यति भन्दा भन्दै जब क्रिएट गर्ने कसले हो? जब क्रिएट गर्ने त हामी नेपाली दाजुभाइ दिदीबहिनीले नै हो। जस्तो पहिला यहाँ क्रान्ति थियो, अशान्ति थियो देश, शान्ति कसले ल्यायो? हामी दाजुभाइ दिदीबहिनीहरू मिलेर ल्यायौँ, नेताहरूले ल्याउनु भयो। अब हामी 2 करोड 90 लाख जनता छौँ, 2 करोड 90 लाखै यो काम गर्नलाई सिंहदरबार जाने त होइन, हाम्रो रिप्रेजेन्टेटिभ जानुहुन्छ होइन, अहिले सांसदहरू हुनुहुन्छ, उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ। त्यो जुन जनताको एक्सपेक्टेसन छ र अहिलेको परिस्थिति छ, त्यो दुईटाको ब्रिज गरिदिने काम राजनीतिकर्मीको हो र उहाँहरूलाई हामीले विभिन्न किसिमको टार्गेटहरू, जस्तो जिडिपीको ग्रोथ रेट चाहिँ नि मैले भन्ने गरेको छु मिनिमम 11.1 हुनुपर्छ, सक्नुहुन्छ भने बढी गर्नुहोस्। ठुलो इकोनोमी भएको भए पो मतलब 3%, 4% अथवा 7%को कुरा आउँथ्यो। यो 24 बिलियनको 48 बिलियन गर्न त खास केही पनि गाह्रो छैन नि। तपाईँ ठुल्ठुलो दुई चारवटा प्रोजेक्ट ल्याउन साथै डबल इकोनोमी भएर जान्छ। त्यसले गर्दाखेरिमा टार्गेट हामीले दिने हो, काम राजनीतिक कर्मीले नै गर्ने हो। तर अब जो सरकार आउँछ इलेक्सन भइसकेपछि कोही एउटा दुईवटा पार्टीको नभएर उहाँहरू, उहाँ प्रधानमन्त्री जुन चिफ एक्जिक्युटिभ हुनुहुन्छ उहाँ हाम्रो सारा नेपालीको प्रधानमन्त्री हुनुपर्छ, कुनै पार्टी विशेषको नभएर सारा नेपाली 2 करोड 90 लाख नेपालीलाई अगाडि लिएर जान सक्ने चाहिँ नि उहाँ हुनुपर्छ। र जब क्रिएसन गाउँ गाउँमा मिलेर हामी गर्न सक्छौँ, यसमा नसकिने कुरो केही पनि छैन।
अर्थतन्त्रको मेरुदण्ड भनेर चाहिँ एग्रिकल्चर सेक्टरलाई भनिरहँदाखेरि पनि एग्रिकल्चर सेक्टरको नै विकास हुन सकिरहेको छैन। यहाँनिर अहिलेको युवाहरू चाहिँ नेपालमा केही गर्छु भनेर लागि परेका कृषकहरू जुन युवाहरूको लागि पनि अहिले उत्पादन गरेका सामानहरू बजारसम्म पुर्याउने अनि त्यसपछि बिचौलियाको समस्याहरू त्यो छ नि। अहिले चाहिँ यो बजार अभावको कारणले कतिपय मानिसहरू चाहिँ योतर्फ लाग्न नै अहिले हिचकिचाइरहेका छन्। यो यसमा चाहिँ अहिले आउँदाखेरि नयाँ सरकारले चाहिँ यो कृषकहरूको लागि एग्रिकल्चर सेक्टरको लागि नीति चाहिँ कस्तो बनाउन आवश्यक छ त?
अब एग्रिकल्चरको पनि सेम हो। अब हामी प्रड्युस गर्यो, त्यसपछि तपाईँले भने जस्तो एन्ड युजर कन्ज्युमरले गरुन्जेल चाहिँ नि त्यहाँ धेरै नै प्राइसको फरक छ। अब मार्जिन बढी छ।
मार्जिन बढी नै हुन्छ,
त्यो कारण के हो भन्दाखेरिमा भण्डारहरू हामीले क्रिएट गर्न सकेका छैनौँ यथाशक्य। भण्डारहरू गर्नलाई चिसो बनाउनलाई त फेरि बिजुली नै चाहियो, इनर्जी। जहाँ गएर पनि यो इनर्जी र कनेक्टिभिटीकै कुरा आउँछ
इलेक्ट्रिसिटीको कुरा नै आउँछ,
अब युवाहरू लाग्न पनि अब एक दुईजना लाएर भएन, समूह लाग्नु पर्यो। समूह लाग्दाखेरिमा प्रोडक्टिभिटी बढ्छ, भण्डारै छैन। त्यसले गर्दाखेरिमा हरेक स्टेटले यो इनर्जी र कनेक्टिभिटीको समाधान गर्नुपर्छ। कुनै चिज जस्तो मासु नै प्रशस्त रूपमा प्रडक्सन भयो, जस्तो वर्ल्ड ब्याङ्क र अस्ति भर्खर अहिले मैले भर्खरै भनिसकेँ, हामीले इम्पोर्ट गरिरहेछौँ, अब एक्सपोर्ट गर्ने किसिमले हामीले सङ्ख्या बढायौँ मासुको, होइन, जस्तो च्याङ्रा, भेडा, गोट, वाटएभर, होइन, सङ्ख्या बढायौँ भने अब त्यो मासु फ्रेस खान हुँदैन, यसलाई चाहिँ नि फ्रिज गरेर खानुपर्छ, रेफ्रिजरेट गरेर खानुपर्छ भन्ने कुरा आइरहेछ। अब त्यो गर्नलाई हामीसँग बिजुली नै इनर्जी छैन।
इलेक्ट्रिसिटी नै छैन।
त्यसले गर्दा यो जम्मै गएर इनर्जी र कनेक्टिभिटीमै आउँछ। त्यही भएर स्टेटहरूले यसैलाई ट्याकल गर्नुपर्छ। यो भन्दा भन्दै पनि यसमा चाहिँ नि प्रोडक्टिभिटी बढाउनलाई सरकारहरूले कदम चालेकै छ सरकारले, तर के भन्दाखेरिमा प्रोएक्टिभ भएर यसमा अनेस्टली भन्दाखेरिमा लिडरसिप पनि, राजनीतिक कर्मीहरू पनि, के अरे कर्मचारी साथीहरू पनि, होइन, गभर्मेन्ट साइडबाट प्रोएक्टिभ भएर लागेका छैनन्, रिएक्टिभ भएर लागेका छन्, रिजल्ट ओरिएन्टेड भएका छैनन्। त्यही भएर यो टार्गेट लिएर प्रोएक्टिभ र रिजल्ट ओरिएन्टेड भएर कृषिमा लाग्यो भने हामी अगाडि बढ्न सकिन्छ। कृषिलाई चाहिने कृषक दाजुभाइ दिदीबहिनीहरूलाई प्रशस्त मात्रामा माइक्रो फाइनेन्सले लोन दिएका छन्, करिब 60%। अब निर्धन उत्थानको भन्नुहुन्छ भने 60% लोन चाहिँ नि कृषिमा गएको छ। त्यस्तै कृषि विकास ब्याङ्कको एभरेज लोन साइज 6 लाख छ भनेको मतलब त्यो कृषिमा धेरै गएको छ। तैपनि प्रोडक्टिभिटी हाई भएको छैन। प्रोडक्टिभिटी हाई नहुँदाखेरिमा इम्पोर्ट बढी हुने हुन्छ, किन भन्दा त्यो महँगो हुन गयो, होइन, शीत भण्डार गर्न सकिएन। त्यसले गर्दाखेरिमा सस्तो हुने बेलामा त्यसलाई राख्न सक्ने, होइन, शीत भण्डारमा राख्न सकिने, महँगो हुँदाखेरिमा निकाल्न सक्ने त्यो पोजिसन चाहिँ नि हामीसँग छैन।
हाम्रो टेलिभिजनमा हाम्रो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आइदिनु भयो। हाम्रो टेलिभिजन सेट मार्फत हजुरको केही कुरा भन्नु छ भने भन्न सक्नुहुन्छ।
यसलाई समअप गर्दा म के भन्छु भन्दाखेरिमा अब स्टेट कन्ट्री फेडरल स्टेटमा गइसकेको छ, 7वटा फेडरल गभर्मेन्ट आउँछ, फेडरल गभर्मेन्ट एउटा, 7वटा प्रोभिन्स भनौँ न स्टेटहरू हुन्छन्। त्यसले गर्दाखेरिमा सुरुमा फन्डको अभाव हुनसक्छ काम गर्नलाई। त्यसले मैले के भन्छु भन्दाखेरिमा हरेक 7वटा स्टेटले आफ्नो सोभरेन फन्ड क्रिएट गर्नुपर्छ, स्टेटको आफ्नो फन्ड, त्यसलाई बन्डहरू इस्यु गरे पनि हुन्छ, विभिन्न किसिमको ट्याक्सहरू लगाए पनि हुन्छ। तर त्यो पैसा आएकोले ठुलो प्रोजेक्ट मैले भने नि है, इनर्जी र कनेक्टिभिटीमा लायो भने राम्रो हुन्छ। त्यसलाई चाहिँ नि फेडरल गभर्मेन्टसँग मिलेर सहकार्य गरे पनि हुन्छ। जे भए पनि हरेक स्टेटले आफ्नो स्ट्रेन्थ भएको कुन चाहिँ नि प्रोजेक्ट हुन्छ, त्यसमा रिटर्न हुनु पर्यो। यसमा भेरी इम्पोर्टेन्ट कुरा के छ भन्दा इन्भेस्ट भइसकेपछि, बन्ड इस्यु गरेपछि त्यसमा ब्याज तिर्नुपर्छ। जस्तो उदाहरणको लागि 10% भनौँ, 10% ब्याज त्यो बन्डको तिर्नु पर्यो भने तपाईँले त्यसलाई त्यो प्रोजेक्टबाट इटसेल्फ 15%, 10 भन्दा बढी आम्दानी हुने प्रोजेक्ट हुनु पर्यो। त्यसले गर्दाखेरि प्रोजेक्ट आइडेन्टिफाई गर्नु पर्यो र फोकस भएर यसमा लाग्नुपर्छ। अरू हेल्थ, एजुकेसन यी सारा कुराहरू रेगुलर छँदैछन्। त्यसमा अर्को मलाई एउटा भन्न लागेको कुरा चाहिँ नि हरेक स्टेटमा चार पाँचवटा मेडिकल कलेजहरू पनि स्टेटले अलाउ गर्ने खोल्नलाई। त्यो भएपछि हाम्रो नेपाली मात्र होइन, विदेशी पनि आएर प्रशस्त मात्रामा रेभेन्यूहरू बढ्न जान्छ र हेल्थको प्रब्लम पनि अटोमेटिकली प्राइभेट सेक्टरबाट सल्भ हुन सक्छ। मुख्य कुरो यिनै हुन्। एजुकेसनमा त 1991मा लिबरलाइज भएपछि बेसिकली यो इन्जिनियरिङहरू पढ्नलाई चाहिँ नि विदेश जान गइरहनु पर्ने स्थिति छैन। नेपालमै त्यो अहिले अपर्च्युनिटी भएको छ, त्यो एउटा सानो निर्णयले। तर टेक्निकल एजुकेसनमा चाहिँ नि असाध्यै ध्यान दिनुपर्छ। किन भन्दा अब हामी धनी राष्ट्र हुने भएपछि जस्तो प्लम्बिङ भयो, इलेक्ट्रिसिटी भयो, अरू हाउसिङको टेक्नोलोजीहरू, अब 100 तला घर बनाउनु पर्यो भने यो ढलान गरेर सकिँदैन, प्रिफ्याब्रिकेट सामानहरू ल्यायो, नट बोल्ट गर्यो, होइन, एक वर्षमै हामी 50-60 तला बनाउन सक्छौँ। त्यस्तो किसिमको टेक्नोलोजीहरू फास्ट ट्र्याकमा हुन त भेरी बबईमा अस्ति मसिन ल्याएर सर त्यो टनेलहरू बनाउन आइसक्यो, होइन। विभिन्न किसिमको यस्तो किसिमको टेक्नोलोजीहरू हामीले एडप्ट गर्न जरुरी छ।
आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मैले बुझेका जानेका केही कुराहरू सेयर गर्न मौका पाएँ, नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष राख्न पाएँ, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो ब्याङ्कर्स तथा अर्थतन्त्रका जानकार व्यक्ति जनार्दन देव पन्थज्यू। उहाँसँग हामीले नेपालको अर्थतन्त्र वृद्धिका लागि के कस्ता कदमहरू चालिनु जरुरी छ, साथै बैंक तथा वित्तीय क्षेत्रको भूमिका कस्तो हुनुपर्दछ, यस सम्बन्धमा चर्चा गर्यौँ। दर्शकवृन्द, आजको बैंक र बिमाको समयावधि सकिएको छ। बैंक र बिमाको नयाँ श्रृङ्खला लिएर हामी फेरि भेट्ने नै छौँ। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, Business First। नमस्ते।